अमेजन जंगलको विशालता यति धेरै छ कि यसले 9वटा देशहरूलाई समेट्छ। ब्राजिलमा यसको अधिकांश भाग पर्छ, लगभग 60। बाँकी भाग Peru, Bolivia, Ecuador, Colombia, Venezuela, Guyana, Suriname र फ्रेन्च गुयानासम्म फैलिएको छ। यो केवल एउटा जंगल मात्र होइन, बरु एक विशाल पारिस्थितिक प्रणाली हो जसले सम्पूर्ण महाद्वीपलाई असर गर्छ। यसको नदी बेसिन लगभग 70 लाख वर्ग किलोमिटर भन्दा बढी क्षेत्रफलमा फैलिएको छ, जुन दक्षिण अमेरिका महाद्वीपको 40 हिस्सा ओगट्छ।
अमेजन जंगल जैविक विविधताको हिसाबले पृथ्वीको कुनै पनि ठाउँभन्दा धनी छ। यहाँ संसारका 10 भन्दा बढी ज्ञात प्रजातिहरू पाइन्छन्, जसमा 40,000 भन्दा बढी बोटबिरुवाका प्रजातिहरू छन्। वैज्ञानिकहरूले यहाँ पत्ता नलागेका लाखौं किरा, बोटबिरुवा र सूक्ष्मजीवहरू अझै रहेको अनुमान गर्छन्। प्रत्येक अनुसन्धानले नयाँ प्रजातिहरू पत्ता लगाउँछ, जसले यस जंगलको गहिराई र जटिलतालाई उजागर गर्छ। यहाँ भेटिने कतिपय बोटबिरुवा अन्यत्र कतै पाइँदैनन्।
अमेजन नदी विश्वको दोस्रो सबैभन्दा लामो नदी हो, जसको लम्बाइ छ 400 किलोमिटर भन्दा बढी छ। यद्यपि यो पानीको मात्राको हिसाबले विश्वको सबैभन्दा ठूलो नदी हो। यसले पृथ्वीका सबै नदीहरूको 20 भन्दा बढी पानी एटलान्टिक महासागरमा बगाउँछ। यो यति विशाल छ कि यसले समुद्रमा 100 माइलसम्म ताजा पानीको प्रवाह सिर्जना गर्छ। यसको पानीको बहाव प्रति सेकेन्ड 2,09,000 घन मिटर भन्दा बढी हुन्छ, जुन अकल्पनीय हो। तर अमेजन जंगलको गहिराईमा लुकेका रहस्यहरू अझ धेरै छन्, जुन तपाईलाई चकित पार्न सक्छन्। अमेजन जंगल संसारको सबैभन्दा ठूलो सर्प हरियो एनाकोन्डाको घर हो। यो करिब 9 मिटर लामो र 250 किलो भन्दा बढी तौलको हुन सक्छ। एनाकोन्डा विषालु हुँदैनन्, तर तिनीहरू आफ्नो शिकारलाई बेरिएर निसासिने गरी मार्छन्। यो विशाल सर्पले पानीमा बस्न रुचाउँछ र पानीमा धेरै फुर्तिलो हुन्छ। यसले मृग, सुँगुर जस्ता ठूला जनावरहरूलाई पनि आफ्नो शिकार बनाउन सक्छ र एकपटक खाना खाएपछि महिनौसम्म केही खानु पर्दैन। अमेजन जंगलमा अझै पनि अनुमानित 100 भन्दा बढी अप्रत्याशित आदिवासी जनजातिहरू बस्छन्। यी समुदायहरू बाहिरी संसारसँग कुनै सम्पर्कमा छैनन् र आफ्नै पुरातन परम्परा अनुसार जीवन बिताउँछन्। उनीहरूको अस्तित्व जंगलमा पूर्ण रूपमा निर्भर छ र उनीहरूका लागि आधुनिक रोगहरू जस्तै रुघाखोकी पनि घातक हुन सक्छन्। यी समुदायहरूलाई संरक्षण गर्न र उनीहरूको जीवनशैलीमा बाहिरी हस्तक्षेप रोक्न ठूलो चुनौती छ, किनकि उनीहरूलाई जंगलको विनाश र खानी उत्खननबाट खतरा छ।
अमेजन जंगलले उड्ने नदीहरू नामक एक अनौठो मौसमी प्रक्रिया सिर्जना गर्छ। रूखहरूले आफ्नो पातबाट ठूलो मात्रामा पानी बाष्पीकरण गर्छन्, जसले ठूलो मात्रामा बादल बनाउँछ। यी बादलहरू हावाको माध्यमबाट हजारौं किलोमिटर टाढा, जस्तै ब्राजिलको दक्षिणी भाग र एन्डिज पर्वतसम्म पुग्छन्। यसले टाढाका क्षेत्रहरूमा वर्षा गराउँछ र दक्षिण अमेरिकाको कृषि र पानी चक्रलाई महत्त्वपूर्ण रूपमा असर गर्छ। वैज्ञानिकहरूले यस प्रक्रियालाई पृथ्वीको जलवायु प्रणालीको एक महत्त्वपूर्ण हिस्सा मान्छन्।
अमेजन जंगलले हरेक मिनेटमा फुटबल मैदान जति क्षेत्र गुमाउँदैछ। यो विनाशकारी दरले जंगलको कुल क्षेत्रफललाई तीव्र गतिमा घटाउँदैछ, जसको मुख्य कारण खेतीपाती, पशुपालन, खानी र काठको चोरी निकासी हो। सन् 2000 देखि 2010 सम्ममा ब्राजिलको अमेजनको जंगलको लगभग 2,06,000 वर्ग किलोमिटर क्षेत्र नष्ट भएको अनुमान छ, जुन बेलायतको क्षेत्रफलको लगभग 85 बराबर हो। यसले विश्वव्यापी जलवायु परिवर्तनलाई गति दिन्छ र अनगिन्ती प्रजातिहरूको वासस्थान नष्ट गर्छ। तर के तपाईलाई थाहा छ, अमेजन जंगलले यस्ता अचम्मका गोप्य कुराहरू पनि लुकाएको छ जुन औषधि विज्ञानका लागि वरदान साबित हुन सक्छन्? आधुनिक औषधि विज्ञानका लागि अमेजन जंगल एक अमूल्य भण्डार हो। यहाँका बोट बिरुवाहरूबाट 2,500 भन्दा बढी विभिन्न प्रकारका औषधिहरू प्राप्त गर्न सकिन्छ। विश्वका 70 भन्दा बढी क्यान्सर प्रतिरोधी बोट बिरुवा अमेजनमा पाइन्छन्। उदाहरणका लागि सिन्कोना रुखबाट मलेरियाको उपचारमा प्रयोग हुने क्विनिन नामक रसायन निकालिन्छ। वैज्ञानिकहरूले अझै पनि हजारौं बोट बिरुवाको औषधीय गुणहरू पत्ता लगाउन बाँकी रहेको अनुमान गर्छन्, जसले भविष्यमा धेरै रोगहरूको उपचारमा क्रान्ति ल्याउन सक्छ। अमेजन जंगलको बाहिरी हरियाली र विशाल वनस्पति देखेर जो कोही पनि यहाँको माटो उर्वर छ भन्ने सोच्न सक्छ। तर वास्तविकतामा अमेजनको माटो आश्चर्यजनक रूपमा कमजोर र पातलो हुन्छ।
यहाँका अधिकांश पोषक तत्त्वहरू रूखहरू, बोटबिरुवा र पातहरूमा नै भण्डारित हुन्छन्। जब पातहरू खस्छन् र मर्छन्, तिनीहरू छिटो विघटन हुन्छन् र पोषक तत्त्वहरू तुरुन्तै बोट बिरुवाहरूले पुनः अवशोषित गर्छन्। यो तीव्र पोषक तत्त्व चक्र प्रणालीले जंगललाई आफ्नो विशालता कायम राख्न मद्दत गर्छ। अमेजन नदीमा संसारको सबैभन्दा ठूलो र अनौठो मिठो पानीको डल्फिन पाइन्छ, जसलाई पिङ्क रिभर डल्फिन भनिन्छ। यी डल्फिनहरू उमेर बढ्दै जाँदा हल्का गुलाबी रङका हुन्छन्। यिनीहरू नदीको जटिल वातावरणमा बस्नका लागि विशेष रूपमा अनुकूलित छन्। स्थानीय लोककथा अनुसार यी डल्फिनहरूले रातमा मानिसको रूप धारण गरी गाउँमा आउँछन् र स्थानीय महिलाहरूलाई मोहित गर्छन्। यसलाई ब्राजिलमा बोतो भनेर चिनिन्छ र यसको संरक्षणमा विशेष ध्यान दिनुपर्छ। अमेजन जंगलको क्यानोपी वा रूखहरूको माथिल्लो आवरण आफैमा एउटा छुट्टै संसार हो। यो भूमितलबाट 30 देखि 50 मिटर माथि हुन्छ र यहाँ पृथ्वीका 50 भन्दा बढी प्रजातिहरू बस्छन्। चराहरू, बाँदरहरू, किराहरू र अन्य धेरै जनावरहरूले आफ्नो सम्पूर्ण जीवन रूखको माथिल्लो भागमा बिताउँछन्, कहिल्यै जमिनमा ओर्लदैनन्। यो एक हरियो महासागर हो जहाँ आफ्नै किसिमको खाद्य श्रृङ्खला र पारिस्थितिक सन्तुलन छ, जुन भूमितलभन्दा पूर्ण रूपमा फरक हुन्छ। अमेजनको प्रत्येक कुना आफैमा एउटा रहस्य बोकेको छ र यसको विनाशले हामीले कल्पना गर्न नसक्ने परिणामहरू ल्याउन सक्छ। अमेजन जंगलले विश्वको जलवायु नियमनमा महत्त्वपूर्ण भूमिका खेल्छ। यो एक विशाल कार्बन सिङ्क हो जसले वायुमण्डलबाट ठूलो मात्रामा कार्बन डाइअक्साइड सोसेर लिन्छ र अक्सिजन छोड्छ। यसले ग्रीनहाउस ग्यासहरूको मात्रा नियन्त्रण गरी पृथ्वीको तापक्रमलाई स्थिर राख्न मद्दत गर्छ। यदि अमेजन पूर्ण रूपमा नष्ट भयो भने यसले वातावरणमा अर्बौं टन कार्बन डाइअक्साइड छोड्नेछ, जसले विश्वव्यापी तापमानलाई नाटकीय रूपमा बढाउनेछ र मौसम परिवर्तनको असरलाई भयावह बनाउनेछ। अमेजन जंगलमा संसारको सबैभन्दा पीडादायी डङ्क दिने किरा पाइन्छ, जसलाई बुलेट एन्ट भनिन्छ। यसको डङ्कले यति धेरै पीडा दिन्छ कि यसलाई बन्दुकको गोली लागेको जस्तो महसुस हुन्छ। यो पीडा 24 घण्टासम्म रहन सक्छ। स्थानीय मापुचे आदिवासीहरूले युवाहरूको दीक्षा समारोहमा यसलाई प्रयोग गर्ने चलन पनि छ, जहाँ उनीहरूले हातमा बुलेट एन्टहरूले भरिएको पन्जा लगाउनुपर्छ। यो किराको टोकाइले नसा, कम्पन र ज्वरो पनि निम्त्याउन सक्छ।
वैज्ञानिकहरूले अमेजन जंगलभित्र हराएका प्राचीन सहरहरू पत्ता लगाएका छन्, जसले पूर्व कोलम्बियाई युगमा यहाँ उन्नत सभ्यताहरू रहेको संकेत गर्छ। आधुनिक लिडार प्रविधि प्रयोग गरेर घना जंगलमुनि लुकेका ठूला बस्तीहरू, सडक सञ्जाल र खेतीका प्रणालीहरू फेला पारिएका छन्। यी खोजहरूले अमेजन केवल एक आदिम जंगल मात्र थिएन, बरु मानव सभ्यताको पनि एक महत्त्वपूर्ण केन्द्र थियो भन्ने देखाउँछ। यी सहरहरूमा लाखौं मानिसहरू बस्ने गरेको अनुमान गरिन्छ, जसले जंगललाई कसरी दिगो रूपमा व्यवस्थापन गरे भन्ने अध्ययनको विषय बनेको छ।
अमेजन जंगल केवल रूख र जनावरहरूको संग्रह मात्र होइन, यो पृथ्वीको एक जीवित प्रणाली हो जसले हाम्रो ग्रहको स्वास्थ्य र स्थिरतामा महत्त्वपूर्ण भूमिका खेल्छ। यसको जैविक विविधता, जलवायु नियमन क्षमता र अनगिन्ती रहस्यहरूले यसलाई अतुलनीय बनाउँछ। हामीले यसलाई गुमाएमा यसले मानवजाति र पृथ्वीको भविष्यका लागि अकल्पनीय र अपरिवर्तनीय क्षति पुर्याउनेछ। यसको संरक्षण गर्नु केवल वातावरणीय दायित्व मात्र होइन, यो हाम्रो आफ्नै अस्तित्वको लागि पनि अपरिहार्य छ।